ल, हाम्रो दिदीको 3 लाखको मेसिन।
चुप्पा गरिदेऊ न बाबु, सबलाई चुप्पा गरिदेऊ न।
गुड मर्निङ गाइस, भात र मासु। ल, मासु भात। मुटु नखोला। हेलो, नमस्कार, welcome back to my YouTube channel Gorkhali Anu ब्लगमा। के छ हजुरको खबर? म पनि ठिक ठिकै छु साथीहरू। हजुर पनि सन्चै आरामै हुनुहोला भन्ने आशाका साथ फेरि पनि नयाँ दिन नयाँ ब्लग लिएर उपस्थित भइसकेकी छु। तपाईँहरूको प्यारी चेली गोर्खाली अनु। साथीहरू, आज चाहिँ नेक्स्ट डे म कहाँ छु भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला हिजोको भिडियो हेरेर पनि। सो यहाँको भ्यू हेरेर पनि यहाँको नजारा चाहिँ यस्तो छ। आज बिहान बिहान 9 बजेको दृश्य साथीहरू। हिजो पानी यस्तो पर्यो, यस्तो हिजो पानी कति पर्यो भन्दाखेरि साथीहरू हिजोको भिडियो पनि हेरेर थाहा पाइसक्नुभयो होला। अँध्यारो भएर कालै निलै हिजोको भोजभतेर पनि डामाडोल, त्यही पनि नाच्न र गाउन चाहिँ छोडेन साथीहरू। बेलुका 4 बजीतिर चाहिँ बिसायो, अनि त्यसपछि हामी पनि भोज खान गएँ। अनि बेलुका 9-10 बजीतिर आएर सुतियो साथीहरू। गब्लाङ गुलुङ थकालाएर आज पुरै खुट्टा दुखेको छ। सो साथीहरू, आज पनि अझै सकेको छैन भत्तेर साथीहरू। म चाहिँ बिहान अहिले भर्खर 8 बजे उठेर अनि मुख मात्रै धोइयो, अरू केही रहेको छैन। अब चाहिँ त्यहाँ फेरि बोलाए, खाना खाना आउनु है भनेको भनाइ छ। मम्मी अघि नै गइसक्नुभयो। म चाहिँ बाबुलाई लिएर, मेरो भदैलाई लिएर फेरि अब जान्छु। त्यहाँ गएर आज पनि नाचगान रमाइलो हुनेछ साथीहरू। आजको दिन के कसरी बित्नेछ हजुरहरूलाई पनि देखाउने नै छु। So enjoy all. यहाँ चाहिँ तरकारी खेती लगाउनु भएको छ एकजना धरानको दाइले। लगभग 2-2.5 बिघा, 2 बिघा जति छ होला त्यहाँ तरकारी खेती। पहिला मेरो बाबा हुँदाखेरि बाबा र दाइ मिलेर गर्नुभएको थियो। अनि बाबा जानुभयो, त्यसपछि बाबा गइसक्नु भएपछि दाइले एक्लै आफ्नो आफ्नो दुई भाइ भएर, भाइ पनि आएको छ, दुई भाइ भएर गर्नुभएको छ तरकारी खेती, टन्न लाउनु भएको छ। छ मेरो भदैजी। हेलो, गुड मर्निङ, के छ खबर? ठिक छ। नबजार एकचोटि।
म बजार जान्छु यो गाडी।
यो गाडी लिएर बजार जानु लागेको? कहिले किनिदिनु भएको नि? हो? ए बाबुले कार किन्ने भनेको होइन? हँ?
हो।
कसले किनिदिने अरे कार?
ओइ।
कार कसले किनिदिने अरे बाबुलाई? भन न।
म बनाउँछु, यो बनाउँछु।
के बनाउने हो?
पानी, यहाँबाट पानी आउँछ।
हो? ए।
यहाँ पानी, यो चाहिँ भाइ, यो पानी हाल्नु खुट्टा यहाँ हालिदिन्छु।
तिम्रो नाम के हो भन त? नाम भन न।
सब
हँ?
सबल गुरुङ।
सबल गुरुङ। यता हेरेर भन न, यहाँ मोबाइलमा हेरेर भन न, मेरो नाम सबल गुरुङ हो भन त।
मेरो नाम सबल गुरुङ हो।
यता हेरेर, मेरो नाम सबल गुरुङ हो भन।
मेरो नाम सबल गुरुङ हो।
कति क्लासमा पढ्छौ? हँ? म नर्सरीमा पढ्छु भन।
म नर्सरीमा पढ्छु।
अब एलकेजीमा जाने हो भन।
म एलकेजीमा छुनी।
एलकेजीमा जाने हो भन।
पानी आऊ, म पानी हाल्ने स्कुलमा पानी अन गर्नु।
ल साथीहरू, अब चाहिँ फेरि रेडी भइसक्यो। अब फेरि भोज खान जान लागेको छु। हँ? ए ल, हेलो गाइज, हामी भोज खान जान लागेको भन।
हेलो गाइस, म भोज खान गएको।
यिनी मेरो फुपू हो भन।
मेरो फुपू हो।
खै तिम्रो फुपू? ल फुपूलाई माया गरिदेऊ। आ ल, हामी फुपू भँदै भएर अब कहाँ जान लागेको? यता यता आउँदै कहाँ जानु आएको? पार्टी खान जान लागेको, मासु र भात होइन? हेलो गाइज, मेरो फुपूको भ्लग माया गरिदिनु होला भन, भन भन न। फुपूको भ्लग माया गरिदिनु भन।
फुपूको भएर माया लाइक गरिदिनु, सेयर गरिदिनु,
माया गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु, प्लिज प्लिज भन।
म प्लिज।
म माया गर्छु भनिदेऊ।
चुप्पा गरिदेऊ न बाबु, सबलाई चुप्पा गरिदेऊ न।
ल साथीहरू, हामी चाहिँ लागे अब लाउँछन्।
जुत्ता राम्रो।
हँ?
मैले जुत्ता लाउनु बिर्सेछु। My God.
के लाउन बिर्सेछ?
मेरो जुत्ता लाउनु बिर्सेछ, my God गरे। यस्तो छ।
ल ल, रोक रोक, मलाई दिन्छ कि।
चाबी पनि
यो लिएर जानु खालि चाबी।
हेलमेट पनि।
जे पनि बिर्सिने हो कि ल।
जुत्ता दिदी।
यो राम्रोसँग लानु है अहिले पहेँला।
यो बुढोलाई
है छामा दिदीले लगाइदिनुहुन्छ। कसरी लाने हो त यो भात? हँ, यो केमा हाल्ने त?
त्यो हर्केस डिक्कीमा राख्नु अनि त्यो
डिक्कीमा त लुगा खतम झिक्ने।
अगाडि राख्नु न। अँ बाबु अगाडि बस्ने।
जुत्ता, मेरो जुत्तालाई।
ल ल, लगाइदिन्छु के म।
भन, यहाँ बाबालाई भात लगाइदिनु पऱ्यो नि त।
कुन बाबालाई?
ड्याडी ड्याडी अट्दैन होला त्यो।
बिर्को लाग्दैन।
बिर्को त्यो उस गर्नु न, त्यस्तो होइन के। ल त्यो अट्दैन। यो अगाडि राख्नु न, अगाडि राख्नु के ट्याक्क हो। बाबुलाई यो अगाडि राख्नु के, यो यसरी सबै पोखिन्न, पोखिन्छ ल।
राख्छु होला।
उ यहाँ यो अगाडि राख्नु, बाबुलाई यसो समाउन भन्नु।
छोडिदे।
आऊ बाबु।
यो एकछिन पछाडि नै बस्छ, च्याप्प समाउँछ। अहिले राखिदिएँ म बसेँ। ल साथीहरू, हामी चाहिँ अब लाग्यौँ है त, उतै गएर भेट्छौँ। ल आइपुग्यो फेरि हिजोको भते रोयल पयल भ्याउनलाई साथीहरू। यो हो हाम्रो भाइको घर। यहाँ चाहिँ गोर्खाली टोलको ग्याङहरू हुनुहुन्छ। आज सब रोयल पयल छिनाफाना गर्ने हो। आइपुग्यो। कसले आउँदै हुनुहुन्छ? को घुम्दै आउनु भएको
दिदी खै त?
ल गुड मर्निङ गाइस। छेवर कस्तो भयो त हिजोको? अझ आज रोयल पयल भ्याउन आएको नि त।
ल मिस ल।
ल भात खाने साथीहरू, भात।
ल भाइ ल।
ल
भात खाने न। ल। यहाँ खाने हो, मार्नु पर्दैन आफू।
ए मनि मनि उसले आयो। के छ लाउरेजी हालखबर? Good morning. हो, कस्तो भयो त हिजोको दिन?
रिमिक्स भयो, रिमिक्स।
रिमिक्स भयो।
रिमिक्समा चलिरहेको छ जिन्दगी।
ल साथीहरू, अब भात खाने, भात भात। रोयल पयल आज चाहिँ नेक्स्ट डे। अह आएन, त्यो घरै भात पकाएर।
भात लिएर तरकारी लिनु मान्छे
सबै हालिदिने।
दरी काँचरा चाहिँ टाउको खाइदिन्छ क्या भात खाने मान्छेले। तेरो लाटा जाने नकरी बस्यो कराउँछ।
आउने भएन।
आउन क्या भन्ने एक दुईपल्ट एक दुईपल्ट भन्नु।
भात खाने कार्यक्रम भइरहेछ। भात भात र मासु। ल छिटो थापा मारी मासु सकिन्छ।
हो, यो ठुलो गर्नु त अङ्कल।
दाल मिठो छ क्या दाल?
यो ठुलो गर्नु त।
खोइ भाँडा।
दाल मिठो छ क्या?
कुनी?
दाल मिठो छ।
ल त मलाई। ल।
झोला हाल्ने जाला।
यही झोला हालिदिनु। ल। कता बस्ने हो त? यहीँ बस्ने हो? म अलिअलि हात धोएर आउँछु, मेरो भात हेरिदिनु है कोही कोहीले। ल, मासु भात। छेउरको भोलिपल्ट खाँदैछौँ है गाइजहरू, खाएर भेट्छौँ।
आउँछ मेरो मुटु फुटेर भने न भाका आउँछ न स्वर। पुकार त मिलेको थियो, स्वर नमिल्यायो के?
पानी परेर साथीहरू खानासाना खाइयो, टन्न खसीको मासुको झोल र भात खायो। पानी परेपछि फेरि पानी पऱ्यो, सबैजना भित्र कोठातिर कोचिना।
हुन्छ, यति हो मान्छे, यति हो।
अब टिभी आउँदै मादलमा बजाएको राम्रो हुन्छ क्या टिभी भन्दा त। त्यही रेले सलाला भन्न बरु।
डेकमा भन्दा यहाँ ठिक हुन्छ के?
होइन के, उहाँ त्यहाँ के डेकमा होइन के, मादल बजाएको।
कसले बजाउने मादल?
मादल बजाउने मान्छे होला नि त यहाँ। उफ, मादल। केमा अड्क्यो?
पानी आएको भने त बाहिर।
बोल छैन भनी मुटु नखोल। अर्को रेले सलाला भन्ने भए गर्नु क्या सजिलो हुन्छ। ल ल ल ल।
ठाउँ खाली भयो अब यता भन्नु।
मान्छे लड्यो भने कि लड्यो भने हो। फेरि ल।
नया छ भने सानो बेटा भागा हुँदा नगोलाई नजानु।
आहा, ए, सही, सही।
हेलो गाइजहरू, ल हाम्रो घरमा चाहिँ थेरापीको सुविधा छ। अनु दिदीले थेरापी गर्दै हुनुहुन्छ। यसले ढाड कम्मर दुखेको सन्चो हुन्छ। कसैलाई आवश्यक परेमा मङ्गलपुरमा सम्पर्क गर्नुहोला।
दिनको 1000 भन।
दिनको 1000 मेरो दिदीको घरमा। हिजो बेलुका दिदी धेरै नाच्नुभयो, त्यही भएर अहिले ढाड कम्मर दुखेर थेरापीमा बस्नुभयो।
हिजो नाच्दा नाच्दा ढाड दुख्यो, कम्मर दुख्यो, खुट्टा दुख्यो साथीहरू, त्यही भएर अहिले थेरापी गर्दैछु है म चाहिँ। हजुरहरू पनि थेरापी गर्नुभए आउनुहोस् है साथीहरू।
अलि तल तल खुट्टा नि देखा, ज्यान मात्रै देखा, उति मेसिनको खुट्टाहरू।
बसेर त भिडियो बना।
कोनि कता गतिलो हुन्छ नि? ल हेर्नुहोस् है, ल हाम्रो दिदीको 3 लाखको मेसिन।
सुविधा छ भने।
ल हजुरहरूलाई ढाड कम्मरको समस्या छ भने भरतपुर महानगरपालिका 15 मङ्गलपुरमा खिलकुमारी गुरुङको घरमा सम्पर्क गर्नुहोला।
गोर्खाली टोल।
गोर्खाली टोलमा यसरी मसाज गर्न पाइन्छ।
Hello everyone, good morning, नमस्कार, छ्याजालो गोर्खाली अनुको तर्फबाट। आज चाहिँ नेक्स्ट डे, अनि बिहानको 7:30 भइसकेको छ साथीहरू। म चाहिँ भर्खर उठेर हतार हतार अनि अब घर जान लागेको। अनि हिजोको भिडियो चाहिँ अन्त्य गरेको थिएन। अनि हिजो पानी परेर, दिनभरि पानी परेर डिस्टर्ब भयो। अनि त्यसपछि उता छेउबाट आउने बेला भिडियो पनि गरिनँ पानी तर्केको भएर। अनि आएर पनि दिनभरि सुतियो, पानी परेको दिनभरि। अनि खाँदै सुत्दै गरेँ। बेलुका पख घाम लागेको थियो। अनि एकछिन यसो भिडियो सिडियो टिकटक सिकटक बनाएँ, गफ गफ गरेर भिडियो बनाउनै बिर्सेछु कि। अनि त्यसपछि त्यो छेउना टुप्पाको भिडियो हुन्छ भनेर मैले चाहिँ आज अर्को दिन भिडियो इन्ड गर्नको लागि भिडियो बनाउँदैछु साथीहरू। भिडियो के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला अनि माया पनि गरिदिनु होला तपाईँहरूको प्यारी चेली गोर्खाली अनुलाई। सो अनि साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला भन्दै, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नजिकै आउने बेल आइकनलाई पनि ट्वाङ्ग बजाइदिन चाहिँ नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट्ने बाचाका साथ आजलाई भने भिडियो यहीँ अन्त गर्न चाहन्छु साथीहरू। So bye bye.